दङ्गा भड्काएर हत्या गर्ने खालको प्रपञ्च केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक, माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, बाबुराम भट्टराई लगायतका नेताहरूले गरेको।
यो घटना घटाउने नै सरकार हो। संविधान विरुद्ध यो संविधानलाई संविधान भन्छ तपाईँहरू। लुट्ने, खाने, ठग्ने, चोर्ने, फटा गर्नेलाई तपाईँहरू संविधान भन्छ। यो ढाकाहरूलाई यो संविधान हो।
उनीहरू सरकार बाहिर हुँदा पनि मान्छे मार्ने, सरकारमा हुँदा पनि मान्छे मार्ने नियत देखियो नि। देशले कोल्टो फेरेन, सुशासन पाएन नि त। हत्या र हिंसाबाट आएका छन्, इस्टाब्लिस भएका छन्। यिनीहरूलाई घर घरमा टोल टोलमा जहाँ हामीले सकिन्छ त्यहाँबाट परास्त गर्नुपर्छ, अनि मात्र नेपाली रहन्छ, देशले सुशासन पाउँछ भन्ने हाम्रो मान्यता हो।
हाम्रा शीर्ष नेताज्यू लगायतका हाम्रा साथीहरूलाई यी गणतन्त्रवादीका सरकारले जुन झुटो आरोपमा जुन मुद्दामा दाखिला गरे, उहाँहरूको रिहाईको माग गर्नको लागि आज हामी सडकमा आएका छौँ।
बिना चाहिँ यो राज संस्था पुनर्स्थापना गर्न सम्भव छ?
हत्या हिंसा कसले चाहन्छ? यो हत्या हिंसा कसले चाह्यो? एकदम सुनियोजित तरिकाले राज्यले नै हत्या हिंसा मचाइराखेको छ।
राजावादीलाई मबाट पक्राउ गरेर देखाउनुहोस् भनेर, र हामी सम्पूर्ण साथीहरूले त्यही भनेको छौँ, हामी सबैलाई पक्रेर देखाउनुहोस्।
यो देशको लागि हामी जुन यो देश जुन अवस्थामा गइसक्यो, अब हामी हाम्रो युवाहरूको भविष्यको लागि, हामीभन्दा पछाडि आउने पुस्ताहरूको लागि हामी सडकमा छौँ अहिले। हामी चाहिँ उल्टो बाटो होइन, सरकार चाहिँ उल्टो बाटो हिँडेछ कि। गणतन्त्रवादीले जुन हिसाबले गणतन्त्र भनेको जस्तो जुन हामीले बयान गरेको जस्तो गणतन्त्रको जिम्मेवारी के हो भनेर जुन हिसाबले हुन्छ त्यो चाहिँ भएको छैन नि त नेपालमा।
17औं 18औं शताब्दीका विचारहरू बोक्दै गर्दाखेरि उहाँहरू चाहिँ अग्रगामी हुने, उहाँहरू चाहिँ परिवर्तनकारी हुने।
अहिले यो देशको आवश्यकता
अनि हामी चाहिँ जसले यो देशलाई बनायो, यो देशलाई जसले बनायो, जसले चाहिँ जसको नेतृत्वमा यो देशको 22-24 राज्यहरू एकीकृत भएर एउटा सिङ्गो मुलुक देश बन्यो, त्यो संस्थालाई, त्यो संस्थाभित्रको व्यक्तिलाई हामीले बोक्दाखेरि हामी पुरातनवादी कसरी भयो?
राजावादी भन्नेहरूलाई संसदमै जेल हाल्नुपर्छ भनेर चाहिँ आवाज उठ्यो नि त हिजो।
लुकाछिपी नै छैन। आवाज उठाउनेले हाल्नको लागि तागत हुनु पर्यो नि त। हाम्रो श्रद्धेय अध्यक्षज्यू लगायत हाम्रा पार्टीका राष्ट्रिय प्रजातन्त्र पार्टीका मान्यहरूले त राजावादी हामी हौ भनेर भन्दाखेरि, छाती पिटेर भन्दाखेरि यो सरकारले आँट गर्न सक्यो, छुन आँट गर्न सक्यो? कुरा त्यहाँ स्पष्ट छ। यिनीहरूले हात्ती नाङ्लो ठटाएर हात्ती तर्साउने काम गर्ने सोच विचारमा छन्, कहिले पनि सफल हुँदैन।
तर पूर्व राजाको त राहदानी पनि अब ब्ल्याक लिस्टमा हाल्ने भन्ने कुरा छ, रद्द गर्ने कुरा भएको छ।
मान्छे मारेर आएको हो, गणतन्त्र ल्याएको हो, 17,000 रगत बगाएर खोला बगाएर यहाँसँग आएको मान्छेले उनीहरूले यो भन्नु त स्वाभाविक हो नि, होइन र? उनीहरू सरकार बाहिर हुँदा पनि मान्छे मार्ने, सरकारमा हुँदा पनि मान्छे मार्ने नियत देखियो नि। देशले कोल्टो फेरेन, सुशासन पाएन नि त। आज दिनको 5,000 7,000 मान्छे नेपाली बाहिर विदेशी हुनु परेको छ। यो यथार्थलाई कसैले लुकाउन सक्छ? तपाईँहरूले छिपाउन सक्छ? हामी कसैले सक्दैन।
तर तपाईँको त घोषणा त 26 गतेदेखि, राप्रपाको त 26 गतेदेखि घोषणा थियो, तर आज किन उठ्नुभयो?
हो,
आज त 18 गते हो।
राप्रपाको घोषणा 26 गते थियो, वैशाख 7 गतेदेखि हाम्रो विभिन्न चरणको आन्दोलनको तयारी छ। त्यो पार्टीको अग्रपन्थीले चाहिँ हामीलाई निर्देशन दिएपछि त्यो निर्देशन अनुसार हामी हिँड्छौँ, त्यो स्पष्ट छ। तर आज हामी किन आयौँ भन्दाखेरि एउटा नेपालमा सबैको मानव अधिकार हुन्छ नि त, नैसर्गिक अधिकारमाथि हस्तक्षेप भयो, गोली चलाएर मान्छे मार्यो, स्वयं साधारण एउटा नागरिक मात्र नभइकन पत्रकार पनि मारिएको छ नि। राज्यको चौथो अङ्ग हो नि तपाईँहरू, होइन? चौथो अङ्ग मारेको छ भनेपछि हामी अब चुप लाएर बसेका छैनौँ। यो आन्दोलन तपाईँहरूले पनि गर्नुपर्ने हो क्या?
त्यो दोष त तपाईँहरूलाई लगाइएको छ।
हो, हामीलाई लगाइएको छ, यो त स्पष्ट छ नि। अहिले सामूहिक सल्ले अहिले तपाईँले मलाई के कुरा गर्ने र मैले तपाईँलाई के कुरा गर्ने, वाद विवादमा समस्या समाधान हुँदैन। रियालिटी कुरा त अहिलेको समयमा टेक्नोलोजीको जमानाले प्रष्ट बनाएको छ नि। छत छतमा बसेर गोली हानेको छ, छत छतमा बसेर टियर ग्यास हानेको छ, तपाईँको चुकुल लाएर मान्छे मारेको छ त्यहाँ। त्यो जाने मान्छेलाई खोज्नु पर्दैन, स्पष्ट छ नि। हाम्रो कार्यकर्ता त्यहाँ गएको भए हाम्रो नेपाल त्यहाँ स्टेजमा असुर ग्यास माथिबाट हानेको छ, होइन? सुरुवात त आगजनीदेखि लिएर पत्रकार मार्ने काम त माथिबाट भएको छ नि।
तर यस्तो भयो नि त, गोरुको जुधाइ बाछाको मिचाइ भने जस्तो भयो नि त। तपाईँहरू भन्नुहुन्छ कसैले पनि तपाईँहरूले त्यो आधिकारिकता लिन चाहनुहुन्न, तर मान्छे त मरिसक्यो नि, अब त्यसको कसले लिने जिम्मेदारी? जिम्मेदारी को हो?
हो, सरकारमा बसिसकेपछि सरकारले यस्ता गतिविधिलाई जिम्मा लिँदैन भने यो अबको गणतन्त्र भनेको सरकार धेरै समय टिक्दैन, किनभने देशमा सुशासन दिएन, आम नेपाली जनता निक्लिनेछन्। राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डा र माग मात्र होइन, नेपाली जनता सचेत नागरिकहरू अब चाहिँ आफ्नो हिसाबले तयारी भएर यो खरानी, यो लडाइँमा जुन हत्या र हिंसाबाट आएका छन्, इस्टाब्लिस भएका छन्, यिनीहरूलाई घर घरमा टोल टोलमा जहाँ हामीले सकिन्छ त्यहाँबाट परास्त गर्नुपर्छ, अनि मात्र नेपाली रहन्छ, देशले सुशासन पाउँछ भन्ने हाम्रो मान्यता हो।
अहिले हामीले खोजेको राज संस्था हिजोको जस्तो राज संस्था होइन। अहिले हामीले खोजेको राज संस्था भनेको संवैधानिक राज संस्था हो। संविधानको परिधिभित्र रहने नेपालमा रहेका विभिन्न पार्टी, कङ्ग्रेस, एमाले, माओवादी लगायत मधेसवादी दलका पार्टीहरूदेखि लिएर लगभग जतिवटा पार्टी छ सबैको एउटा अभिभावकको रूपमा हामीले सोचिरहेको राप्रपाको मात्र राजा खोजे होइन। हामीले यो देशको भूगोलभित्र बसोबास गर्ने सम्पूर्ण विभिन्न जात जाति, विभिन्न धर्म संस्कृति परम्परा मान्ने मान्छेहरू, विभिन्न पार्टीमा आबद्ध भएको मान्छे, सबै नेपालीहरूको एउटा अभिभावकको रूपमा राज संस्थाको लागि हामीले परिकल्पना गर्न खोजेको हो।
पत्रकारलाई भित्र राखेर जलाइएको होइन, यस्तो खालको द्वैतभाषी कुराहरू नगर्नु होला। किनभने त्यो आन्दोलनमा तपाईँहरू पहिल्यै देख्न सक्नुहुन्छ, जब सबिन महर्जनलाई गोली हान्यो त्यस बेला साधारण नारा धरना दिइएको थियो, जुलुस शान्तिपूर्ण रूपमा थियो। तर शान्तिपूर्ण जुलुसमाथि बन्दुक प्रहार गर्ने, गोली प्रहार गर्ने, अश्रु ग्यास प्रहार गर्ने कार्य पहिला नेपाल प्रहरीबाट भएको छ। त्यहाँबाट दमन भइसकेपछि दुर्गा प्रसाईले त्यसपछि चाहिँ यो गाडी गुडा लिएर आएको। दुर्गा प्रसाईले जब त्यो गाडीले त्यहाँ गएर चाहिँ दमन गर्न खोज्नुभयो, त्योभन्दा अगाडि नै सबिन महर्जनलाई गोली हाने हत्या गरिसकेको थियो। र जुन घरमा आगो लाग्यो त्यो घरको छतमा बकाइदा सिभिल ड्रेसमा प्रहरीहरू गएर अश्रु ग्यास प्रहार गर्ने, रबर बुलेट प्रहार गर्ने, रबर बुलेट मात्र होइन मेटल बुलेट जुन चाहिँ वास्तविक रूपमा मान्छे मार्नकै लागि भनेर नियोजित रूपमा प्रयोग गरिने बुलेट हुन्छ, त्यो बुलेट प्रयोग गरिएको छ। र नियोजित रूपमा दमन मात्र गर्ने होइन, यहाँ दङ्गा भड्काएर हत्या गर्ने खालको प्रपञ्च केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक, माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, बाबुराम भट्टराई लगायतका नेताहरूले गरेको भएर यो भनेको एकदमै निन्दनीय छ। र यसको लागि यदि सर्वोच्च अदालतले न्याय दिँदैन भने हामी राष्ट्रवादी नेवार सङ्गठन सम्पूर्ण प्रमाणहरू हामीसँग छ, भिडियो छ हामीसँग फोटोग्राफ छ, हामीसँग एक्सपायर भएको टियर ग्यास सेल छ र रबर बुलेट मात्र होइन, हामीसँग तपाईँले प्रयोग गर्नुभएको मान्छे मार्ने मेटल बुलेट पनि हामीसँग सङ्ग्रहित छ। त्यो लिएर हामी राष्ट्रसङ्घको मानव अधिकार आयोगमा गएर हामी निवेदन दिन्छौँ।
अनि त्यो घरमा तपाईँहरूले आगो लगाउनु कहाँ पुलिस गएकै भरमा घरमा आगो लगाउनु त उचित होइन होला नि त, होइन?
पुलिस गएको घरमा हामी गएका हौँ, हामीले उहाँहरूलाई तपाईँहरू त्यहाँ दमन नगर्नुहोस्, शान्तिपूर्ण रूपमा आउनुहोस् भनेर हामी जाँदा उहाँहरूले माथिपट्टि चेन गेटमा ढोका लगाएर अनि सिक्री बाँध्ने त्यसमा चाहिँ ताला लगाएर राख्नुभएको थियो।
घर त त्यहाँबाट आगो लगाएन, माथिबाट लगाएको।
हामीले बोलाउँदाखेरि उहाँहरू आउनु भएन, निरन्तर माथिबाट फायरिङ गरिराख्नु भयो, असुल ग्यास स्टेसन राष्ट्रगान गाउँदाखेरि प्रयोग गरिराख्नु भयो। त्यसपछि त्यो दङ्गालाई उनीहरूले भड्काउने कार्य गरेपछि त्यहाँ तोडफोड भयो, आगजनीको कार्यहरू भयो र दुःखद स्वरूप हाम्रै नेवार समुदायका सुरेश रजक पत्रकार जो हुनुहुन्छ, एबी न्युजका साथी हुनुहुन्छ, उहाँको त्यहाँ जलेर मृत्यु हुन पुग्यो। तर त्यो मृत्यु नै हो कि त्यहाँ भएको जुन दमन छ, जसै गोली प्रहार गरिएको छ, जुन लुटपाट त्यहाँ राष्ट्रवादीहरूको आवरणमा आएर केही लुटेराहरू, केही चोरहरूले त्यहाँको मचाएका छन्, त्यो प्रमाण मेटाउनको लागि उहाँको हत्या भएको भन्ने एउटा आशंका छ। त्यो आशंकाको लागि हामीले पोस्टमार्टमको रिपोर्टमा जे छ त्यो सत्य तथ्य रूपमा आउनुपर्छ।
तपाईँहरूले मानेको कमान्डर।
अब यो हाम्रा नेताहरूलाई बिना अर्थ जेल हालेका छन्, पक्रेका छन्। रविन्द्र मिश्रजी, धवल शमशेरजी लगायतका धेरै साथीहरूलाई पक्रेका छन्। त्यही भएर यसको विरुद्धमा हामी यहाँ आएका हौँ।
सरकारले भन्छ प्रदर्शनकारीले यो आन्दोलन बिथोले भन्छन्, तपाईँहरू भन्नुहुन्छ सरकारले गर्यो भन्नुहुन्छ, को खास बिथोल्ने?
ऊ त्यो त्यति टाढा गएर एउटा सबिन महर्जनलाई गोली हान्यो। म बाटोमा हिँडिरहेका मान्छेलाई बाटोमा हिँडिरहेको थिएँ, म यो लिगबाट बाहिर गइरहेको थिएँ कोटेश्वरमा, त्यो आन्दोलन सकेर त्यहाँ गएर दुईवटा लट्ठी बजाइयो मलाई। तर हेका रहोस्, यो परिवर्तन जसरी पनि हुन्छ। यी बदमासी गर्नेहरू मतियाराहरूलाई आइजिबीहरू सस्पेन्ड भएको याद छै छैन। जनआन्दोलन 62-63ले अनीति गर्ने आइजिबीहरूले घरमा बसेका हुन्। सुरक्षाकर्मी यी पुलिसहरू हाम्रा दाजुभाइहरू हुन्। हाम्रो विचार थियो कि एउटा कमिला पनि नमरोस् भनेर शान्तिपूर्ण आन्दोलन। हामी राप्रपा हिंसाको विपक्षमा छ।
भने अब यो व्यवस्था परिवर्तन हुन्छ
परिवर्तन हुन्छ। यी जनता देख्नु भयो भने लाखौँ जनता 77 जिल्लामा आइसके, यिनीहरूले त्यो देख्नुभयो। लुट्नु पनि थोरै लुट्यो र है, लुट्ने कुरो पनि कम छ र भनेको।
भनेपछि तपाईँहरू पछि हट्नुहुन्न। सरकार तपाईँहरूले अब व्यवस्था परिवर्तन संविधानका विरुद्धमा काम गरिरहनु भएको छ भनिरहेछ।
62 होइन, संविधान कहाँ? यो नेपाली जनताले बनाएको संविधान हो र देउपाले मारिसकेको संसदलाई मार्दा धेरा सरकारले जीवित गरिदियो, जीवित गरिदियो। जीवित गरेपछि त्यही संसदले हामीलाई सोधेछ राजालाई राख्ने नराख्ने भनेर जन्म सङ्ग्रह गरेको छ र नेपाली जनताको राजालाई यिनीहरूले हटाउनु मिल्छ?
राज्यबाट 1-2 दिन अगाडि नै यो आन्दोलनलाई चाहिँ राज्य अत्यन्त आत्तिएर र अत्यन्त आत्तिए मात्र होइन, राज्यले अत्यन्त
दमनकारी भूमिका निभाउनको लागि एक दुई दिन अगाडि नै त्यहाँ घुसपेट कसरी गर्ने र त्यसको ज्वलन्त उदाहरण हो त्यहाँ कुनै पनि कार्यक्रम सुरु गर्ने सिडिओ कार्यालयबाट स्वीकृति दिएको स्थानलाई समेत त्यहाँ चाहिँ सबैभन्दा पहिला कार्यक्रमै सुरु नगरिकन बिठोलिकन पनि टियर ग्यास हान्नु र त्यो अरूको प्राइभेट घरमा पुलिस जानुपर्ने कारण के थियो र त्यो पुलिस जानु मात्र होइन, त्यहाँ चाहिँ गोली गट्ठादेखि लिएर टियर ग्यासदेखि लिएर त्यो पनि डेट एक्सपायर भएका चाहिँ टियर ग्यासहरू लगाएर।
तपाईँहरूलाई सरकारले दोषी करार गरेको छ। अस्तिको जघन्य अपराध गर्नुभयो, आन्दोलन भड्काउनु भयो, निजी साधनदेखि घरहरूमा आगलागी गर्नुभयो, मान्छेसँग मर्ने भयो भनेर तपाईँहरूलाई दोषी करार गरेको छ।
ठिक भन्नुभयो तपाईँले।
ल के हो यो?
त्यो आन्दोलनमा दमनकारी भूमिका राज्यबाट भएको छ छैन भन्ने कुरा पत्रकार बन्धुहरूलाई पनि थाहा छ र एक्सक्लुसिभ भिडियो समेत आइसकेको कारणले गर्दाखेरि अहिलेको अवस्थामा यो सरकार आत्तिएर हाम्रा मान्यज्यूहरू, हाम्रा वरिष्ठ उपाध्यक्षहरूलाई जुन किसिमका चाहिँ विभिन्न किसिमका कारण र अन्यलाई समेत जो चाहिँ समात्ने कार्य गरेको छु र यो यदि छोडिएन भने यो हाम्रा नेताहरूलाई छोडिएन भने यो कार्य निरन्तर होइन, अब 77 जिल्लामा चाहिँ आगोको मुस्लो पनि बाँड्छ र राज्यले जुन किसिमको दमनकारी गरेको कार्यलाई यो तपाईँहरूको च्यानल मार्फत पनि घोर भर्सना गर्छु र म यो सुन्दैछु तपाईँ जस्ता सञ्चार माध्यमहरूलाई पनि गणतन्त्रको पक्षमा आवाज उठाउनु र राजतन्त्रकोमा चाहिँ दमन गरी भूमिका खेल्ने तरिकाको चाहिँ सञ्चार सम्प्रेषण गर्नु भन्ने तरिकाको पनि कुरा कतै कतै सुनेछु। त्यो किसिमको कार्य हुनेवाला छैन भन्ने कुरा पनि म आशा गर्दछु। जनताको सरकार यदि होइन भन्ने कुरा त राज्यको सरकार जनताको सरकार होइन भन्ने कुरा पनि केपी सरकारको देखिसकेको र संसदमा उसले बोलेको र उसले भनेका कार्यहरू मात्र हुनुपर्ने भन्ने कुराहरूको पनि सबै कार्य, चाहे कुलमानको विषय होस् चाहे अन्यको विषय होस्, राज्यको यो किसिमको कार्यको हामी चाहिँ घोर भर्सना गर्दछौँ।
हस्, धन्यवाद।
धन्यवाद।
होच्याउनु भयो भनेर एउटा विरोध पनि भएको छ। ल के हो भन्नुहोस् ल ठ्याक्कै आज।
अब तपाईँलाई भन्नु पर्दाखेरि हामी एउटा काम गरेर खानुपर्ने एउटा मजदुर हेर्नुहोस्, म ट्रेड युनियनको महासङ्घको अध्यक्ष पनि हुँ। अब उहाँ प्रधानमन्त्रीज्यूले के बोल्यो के बोलेन, तपाईँहरू पत्रकार तपाईँहरूलाई पनि थाहा छ नि त यो कुरा। उहाँले गर्यो कि हामीले गर्यो? उहाँले मान्छे रुसारेर सबै काम गर्ने, आज हामीले दोष लाउने? ल भन्नुहोस् त, हामीको उहाँको घरमा नोकर चाकरदेखि संसार हामी गरेर बस्नुपर्ने, आज उहाँले गर्नुपर्ने। उहाँहरू को हो के हो उहाँहरूले चिन्नु भयो होला नि त।
त्यो घटना हुने चाहिँ को हो त?
आज यो सरकार हो, यो घटना घटाउने नै सरकार हो।
सरकार हो कि तपाईँहरू हो?
तपाईँले थाहा पाउनुभयो आज सरकारले पेसो लिएर यसो ताक्दै हाम्रो साथीहरूलाई हान्नुको लागि तयार भएको छ। त्यो हामीले हो, त्यो पेसोल हामीले पाइन्छ, उहाँहरूले होइन त्यो गरेको। त्यस कारणले गर्दा हामी जहिले पनि उहाँहरूले के भन्छौँ भने उहाँहरू भनेको एकदम शोषक सामन्ती, यो डाका चोर फटालाई मात्र पाल्ने, उहाँहरू आफै पनि त्यो हुनुहुन्छ। त्यस कारणले उहाँहरू नै हो, हामी उहाँहरूलाई दोषाउँछौँ।
तपाईँको आन्दोलन पछि हट्दैन त्यसो भए व्यवस्था परिवर्तन गरेर सक्नुहुन्छ
हामी कहिले हट्दैन, हामी मर्ने मार्ने हामी सबै तयार हुन्छौँ। उहाँहरूले कुन रूपमा आउँछ हामी अगाडि आएको छु। अब हामी हेर्दै जानुहोस्, तपाईँहरूले पनि, तपाईँहरू पत्रकार महोदयलाई हामी अनुरोध गर्छौँ, हामी एकदम तयार छ।
भने छातीमा गोली थाप्न तयार।
हाम्रो मजदुर साथीहरू हेर्नुहोस् त आइरहेछ, हेर्नुहोस् यो भतुवाहरू हो यिनीहरू, यो डाका लुटेराहरू हो यिनीहरू। त्यस कारणले गर्दा यिनीहरूसँग हाम्रो
अहिले तीन दल मात्र होइन, सबै गणतन्त्रवादी एक ठाउँमा छन्। तपाईँहरूलाई परास्त गर्नुको लागि तपाईँहरू त्यो ल्याकत राख्नुहुन्छ, ताकत छ त्यो तपाईँहरूसँग?
हेर्दै जानुहोस्, तपाईँले हेर्दै जानुहोस् हामी को हो के हो उहाँहरूले चिन्नु होला राम्रोसँग। हामी हिजो पनि लडेर आएको, भिडेर आएको, आज पनि लड्छु भिड्छु। त्यस कारणले गर्दाखेरि उनीहरूलाई हामी
तपाईँहरूलाई संविधान विरोधी भनेर ट्याग लागिसकेको छ, विरोधी।
संविधान विरोध त उहाँहरू हो। संविधान विरोध त यो संविधानलाई संविधान भन्छ तपाईँहरू लुट्ने, खाने, ठग्ने, चोर्ने, फटा गर्नेलाई तपाईँहरू संविधान भन्छु। यो ढाकाहरूलाई यो संविधान हो? तपाईँहरू सोध्नुहोस् त एकचोटि। त्यही भएर हामी के भन्नु चाहन्छौँ भने हामी त एउटा ट्रेड युनियनमा काम गर्ने मान्छे मजदुर हो। त्यस कारणले गर्दाखेरि आज उहाँहरूले गरेको क्रियाकलापप्रति हाम्रो असन्तुष्टि छ। हामी जहिले पनि यही अनुसारको हामी अगाडि बढिरहन्छौँ। हस् त, धन्यवाद।
हस् हस्, धन्यवाद सर। हस् हस्। दर्शकवृन्द हार्दिक स्वागत छ। यति बेला म काठमाडौँको माइतीघरबाट बानेश्वर आइसकेको छु। केही दिन अगाडि चैत्र 15 गते भएको अवस्था र व्यवस्था परिवर्तनका लागि भएको आन्दोलनमा केही मान्छेहरू हताहत भएको, केही मान्छेहरूको जिउ गएको र केही राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री र वरिष्ठ उपाध्यक्ष पक्राउ परिसकेपछि उहाँहरू लगायत पक्राउ परेका सबैलाई उहाँलाई रिहाई गर्नको लागि, त्यसै गरी उक्त घटनामा मृत्युवरण गरेकाहरूलाई शहीद घोषणा गर्नको लागि र उक्त घटनामा न्यायोचित छानबिन गर्नको लागि भन्दै दबावपूर्ण रूपमा संयुक्त सङ्घर्ष समिति र राप्रपाले यति बेला आन्दोलन थालेको छ र आज हामी त्यो आन्दोलनलाई हेर्न अगाडि बढिरहेका छौँ। यति बेला यो आन्दोलन यति बेला बानेश्वरतर्फ आइसकेको छ र के हुन्छ म तपाईँलाई सम्पूर्ण जानकारी गराउनेछु।
हाम्रा शीर्ष नेताज्यू लगायतका हाम्रा साथीहरूलाई यी गणतन्त्रवादीका सरकारले जुन झुटो आरोपमा जुन मुद्दामा दाखिला गरे, उहाँहरूको रिहाईको माग गर्नको लागि यहाँ आज हामी सडकमा आएका छौँ। शान्तिपूर्ण आन्दोलनमा पहिलो गोली नेपाल सरकारले चलाउनु भएको थियो, असुर ग्यास नेपाल सरकारले चलाउनु भएको थियो। शान्तिपूर्ण आन्दोलनलाई बिथोलियो। त्यसै बिचमा विभिन्न दलका घुसपेटहरू छिरे र अनैतिक क्रियाकलाप भयो। र म अहिले नेपाल सरकारलाई भन्न चाहन्छु, निष्पक्ष रूपमा छानबिन हुनु पर्यो नि त। बाटोमा हिँड्दै गरेको व्यक्तिमाथि अज्ञात समूहले हमला गर्छ भने त्यो हिँडेको व्यक्तिको दोष छैन, हमला गर्ने व्यक्तिको दोष हो नि त। म त्यसरी भन्न चाहन्छु।
बिना चाहिँ यो राज संस्था पुनर्स्थापना गर्न सम्भव छ?
हत्या हिंसा कसले चाहन्छ? यो हत्या हिंसा कसले चाह्यो? एकदम सुनियोजित तरिकाले राज्यले नै हत्या हिंसा मचाइराखेको छ, प्रष्ट रूपमा देखिएको छ। यो प्रष्ट कुरा तपाईँहरूले मिडिया मार्फत फैलाउनु जरुरी छ कि राज्य के एउटा कुरा याद गर्नुहोस्, एउटा कुरा याद गर्नुहोस्, एउटा कुरा याद गर्नुहोस्, जनता सडकमा आउँदा राष्ट्रिय झन्डा बोकेर आएको हो, न कि शरीरमा कुनै हात हतियार बोकेर ढुङ्गामुढा बोकेर आएको त होइन नि।
बिना हत्या हिंसा तपाईँहरूले चाहेको हिन्दू राज्य राज संस्था।
राष्ट्रिय झन्डा बोकेर, आफ्नो माग बोकेर, आवाज बोकेर आएको, शान्तिपूर्ण रूपमा आन्दोलन गरिएको ठाउँ, त्यो ठाउँमा 81 त्यहाँनिर भित्र भिजिलान्तीहरू छिराएर उरल धुरल बनाएर त्यो आन्दोलन बिथोल्ने जुन वातावरण बनाएको थियो, त्यो बिथोलिएपछिबाट कहाँ कहाँ के के भयो, के के गरे, कसो गरे, अब हामी त्यो आन्दोलनभित्रै रुमलिसकेपछि के पनि थाहै भयो।
अब तपाईँ युवा पनि भएकोले, तपाईँ शान्तिको पक्षमा पनि भएकोले यति बताइदिनुहोस्, हत्या र हिंसा बिना यो देशमा राज संस्था पुनर्स्थापना र हिन्दू राज्यको पुनर्स्थापना हुन सम्भव छ कि छैन?
त्यो सम्भव छ
राज्यले छोडिदिन्छ त्यतिकै?
यदि अहिले नेतृत्व तहमा रहेका व्यक्तिहरूले आफ्नो गल्तीलाई स्वीकार गरेर जनभावना विपरीत जबरजस्त रूपमा शक्तिको दुरुपयोग गरेर लादिएको धर्मनिरपेक्षता, सङ्घीयता र गणतन्त्र, यसलाई पुनर्विचार गरेर यसलाई
उहाँहरूले
खारेज गरेर यो देशमा हिजोको एउटा इतिहास बोकेको भूगोल जोडी भूगोल इतिहास हो र यो देशको धर्म संस्कार संस्कृति सभ्यतासँग जोडिएको अदृश्य रूपमा रहेको एउटा शक्ति भनेको राज संस्था हो। त्यो राज संस्थालाई यदि बरकरार राखेर त्यसलाई अभिभावकको रूपमा राखेर, किन अभिभावकको रूपमा राख्नु जरुरी छ भने आजका राष्ट्रपतिज्यूहरू अथवा प्रधानमन्त्रीहरू विदेश जाँदाखेरि विदेशीले गर्ने व्यवहार के छ हेर्नुहोस् त, हाम्रो शिर कति निहुराएका छन् यिनीहरूले। आज राज्यमन्त्री पठाउँछ भेट गर्नलाई, हेर्नुहोस्। भनेपछि राजा रहँदाखेरि, राजा विदेश जाँदाखेरि राजालाई गर्ने सम्मान कस्तो थियो र कस्तो हुन्छ, त्यो किन त भन्दा यो देशको निर्माण कसले गर्यो? राजाले गर्यो। जसले यो देशको निर्माण गर्यो उसलाई यो देशको माया हुन्छ क्या। आज आफ्ना छोराछोरीहरू देश विदेश सेटल गर्ने, युरोप अमेरिका सेटल गर्ने, आफ्नो सात पुस्ताको ग्यारेन्टी गर्ने, अनि यहाँ दुनियाँ जनताको छोराछोरी लडाउने, अनि यो वाद र त्यो वाद भन्ने, अझ समाजवादका कुरा गर्छन्, वैज्ञानिक समाजवादका कुरा गर्छन्। वेद, चार वेद जुन वेद छ, वेद ज्ञानको स्रोत हो, ज्ञानबाट विज्ञान बन्ने हो। आजका यी भुइँफुट्टा नेतृत्वहरू के भन्छन्, व्यक्तिहरू के भन्छन्, विदेशका मार्क्स, लेनिन, माओ अथवा के कसका त्यो चाहिँ चिजहरू घोकेर आएर रटान गरेर अनि यहाँ व्याख्या गर्छन्। वास्तविक यो देशको माटोलाई व्याख्या गर्नु पर्यो नि त।
हजुर
वेदको ज्ञानलाई चाहिँ उनीहरू अफिम भन्छन्, यो अन्धविश्वास हो भन्छन्। ज्ञान बिनाको विज्ञान कसरी बन्छ? अझ वैज्ञानिक समाजवादको कुरा गर्छ। समाजवाद भने क्या हो?
भने उहाँहरूले गरेको सबै कुरा मिथ्या हो।
अनि यो सब भ्रम हो, झुट हो।
यो झुटलाई तपाईँ चिर्न तयार हुनुहुन्छ,
यो झुटलाई चिर्नुपर्छ। र समाजवाद भनेको वास्तवमा रामराज्य हो नि त, रामराज्य हुनुपर्छ भने अवकाशमा होइन। उनीहरूले त्यो एउटा भाषण टुङ्ग्याएर त रामराज्य बनाउन सम्भावना छ।
त्यो सम्भावना छ।
त्यो सम्भावनालाई के हुनुपर्छ भन्दा घृणा र निषेधको र अराजकताको जुन राजनीति छ, यो तानाशाही राजनीति छ, निरङ्कुश राजनीति छ, त्यसबाट माथि उठेर सम्पूर्ण यो व्यक्तिहरू सबै नेपाली नागरिक हुन् भन्ने सोचेर एक ठाउँमा उभिएर, सबै एक ठाउँमा उभिएर अभिभावकीय राज संस्था सहितको प्रजातान्त्रिक व्यवस्था निर्माण गरेर यो देशका प्राकृतिक स्रोत साधनलाई सदुपयोग गरेर यो देशको आन्तरिक अर्थतन्त्रलाई मजबुत पारेर, हेर्नुहोस् है, आज शिरदेखि पाउसम्म, भान्सादेखि बाथरुमसम्म यावत आयातित चिजहरू हामी खाएर अनि फुर्ती लाएर बस्छौँ कि होइन? हाम्रो जग बलियो छ र आर्थिक रूपमा विदेशीले प्रति व्यक्ति 90,000 थाप्लोमा ऋण बोकेर यो धरतीमा जन्म लिनु पर्छ, थाहा छ नि होइन?
पर्छ। हजुर।
यो कसले बनायो? यिनै शासकहरूले होइन? त्यस कारणले गर्दा राज संस्था अभिभावकको रूपमा हुनुपर्छ। शासन जनताको छोरो प्रत्यक्ष निर्वाचित भएर जनताको छोरोले शासन गर्ने व्यवस्था लागू गर्नुपर्छ।
राजावादीलाई मबाट पक्राउ गरेर देखाउनुहोस् भनेर। र हामी सम्पूर्ण साथीहरूले त्यही भनेको छौँ, हामी सबैलाई पक्रेर देखाउनुहोस्। पक्रिन त्यति सजिलो छैन। पक्रेर उहाँहरूले कुनै के अपराध गरेको छ र होइन? बोल्न त पाइन्छ, शान्तिपूर्ण रूपले आन्दोलन गर्न पाइन्छ। त्यसले गर्दाखेरि यस्तो खालको क्रियाकलाप चाहिँ नि सरकारको पक्षबाट हुनु हुँदैन।
आज पनि तपाईँलाई थाहा छ, तपाईँहरू अस्तिको स्वागत कार्यक्रमलाई कथित कार्यक्रम भनिएको छ, अपशब्द बोल्यो अथवा घृणा अथवा होच्याउने शब्द बोल्यो भनेर त्यहाँ प्रतिवाद पनि भएको छ। यसलाई बुझ्नु देख्नु भएको छ?
त्यो उहाँहरूको सोच हो। उहाँहरूलाई अहिले के भइरहेछ भन्दाखेरि उहाँहरू आत्तिनु भएको छ। उहाँहरूले चाहिँ नि जनता फ्रस्ट्रेटेड भएर चाहिँ नि जनताले नै चाहिँ राज संस्थाको पक्षमा बोलिरहेको, जनताले नै चाहिँ नि यो अवस्था र व्यवस्थाको विरुद्धमा सडकमा ओर्लेको, जसरी चाहिँ नि मास चाहिँ जसरी चाहिँ नि आए यसकोमा चाहिँ उहाँहरू छटपटाउनु भएको छ। त्यसैले उहाँहरू यो बरबराउँदै यो अभिव्यक्ति दिएर हिँडिराख्नु भएको छ।
तर तपाईँ त संविधान विरोधी हो नि त। 70 वर्ष लगाएर निर्माण गरिएको 72 सालको संविधानलाई मान्दैन भनेर तपाईँले फेरि एकचोटि अपदस्थ गरिसकेको राज संस्थालाई फेरि पुनर्स्थापना गर्नु पर्छ, व्यवस्थाको विरुद्धमा लाग्नु भएको छ, संविधानको विरुद्धमा लाग्नु भएको छ नि त। सरकारले तपाईँले त कारवाही गर्नु पर्यो नि त।
सुन्नुहोस् न, 2015मा जब चाहिँ नि सेकुलरिजम आयो होइन, सेकुलर स्टेट बनायो कि जनतालाई सोधेर गरेको धर्मनिरपेक्षता सरकारलाई सोधेको हो र जनतालाई सोधिएको हो र होइन नि, त्यो उहाँहरू केही सीमित व्यक्तिहरू बसेर गर्नुभएको डिसिजन हो होइन। त्यस्तै गरी चाहिँ नि उहाँहरूबाट कैयौँ ठाउँमा चाहिँ नि त्रुटि भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले ढाडमा टेकेर टाउकोमा हान्नको लागि चाहिँ नि सडक तथा सदन दुईटै ठाउँबाट चाहिँ नि आवाज उठाइरहेको छ।
अहिले 17 वर्ष भयो यो सुरु भएको, गणतन्त्र आएको 17 वर्ष भयो। तपाईँहरू 17 वर्षमा कहाँ जानुभएको थियो आजभोलि कुरा उठाउनु भयो?
17 वर्षसम्म चाहिँ नि हामी तपाईँले देख्नुहुन्छ भने सडकमा पनि थियो, आवाज उठाइ नै रहेका थियौँ होइन। जनताहरूमा पनि त्यो फ्रस्ट्रेसन थियो, खालि त्यो अहिले फ्रस्ट्रेसन उम्लेको चाहिँ नि बाहिर निस्केर अहिले सडकमा देखियो। तर यो चाहिँ नि हामीले 17 वर्षसम्म पनि हाम्रो जुन चाहिँ नि आस्था, विश्वास, नीति छ त्यसलाई छोडेका थिएनौँ।
अब यो आन्दोलनमा अहिले 111 भन्दा बढीलाई पक्राउ गरिएको छ, अझै पक्राउ गर्ने क्रम जारी छ। तपाईँ पक्राउ पर्नु होला नि फेरि।
पक्रिनुहुन्छ भने पक्रिनुहुन्छ, त्यसमा त के गर्न सकिन्छ र? कुनै अपराधै नगरिकन बोलेको भरमा पक्राउ गर्ने हो भने त लोकतन्त्र उहाँ जुन चाहिँ नि भनिराख्नु भएको छ त्यो लोकतन्त्र भएर भएन नि।
सरकारको नजरमा तपाईँहरू त दोषी हो नि त।
त्यो सरकारको नजरमा हामी दोषी भन्दा पनि हाम्रो नजरमा उहाँहरू बढी दोषी हुनुहुन्छ। किन म भन्छु तपाईँहरूलाई, कार्यक्रम स्थलमा शान्तिपूर्ण रूपले चाहिँ नि कार्यक्रम अगाडि बढिरहेको बेलामा सरकारले चाहिँ दमन गरेर विभिन्न तपाईँहरूले त्यो ठुलो भवन देख्नुहुन्छ भने त्यहाँ माथिबाट चाहिँ नि पुलिसहरू सिभिल लुगामा माथिबाट अर्सु ग्यास प्रयोग भइरहेको थियो र बुलेट उहाँहरूले चाहिँ नि बन्दुकको पनि प्रयोग गर्नुभएको थियो। यस्तो त गरिँदैन नि होइन र? आखिर के भएर, के उपलब्धि भएर यसमा त हाम्रो दुईजना युवाहरूको ज्यान गयो यसमा होइन। यो त धेरै ठुलो दुःख लाग्दो कुरा हो नि त, यो बुझ्नु पर्दैन। सरकारतिरबाट यो चरम लापरवाही होइन र?
अब यो 17 वर्ष गणतन्त्र आइसकेको 17 वर्ष भयो, यो व्यवस्था परिवर्तनको लागि आफैमा फलामको चिउरा चपाउनु बराबर हो। सक्नुहुन्छ यो चिउरा चपाउन सक्नुहुन्छ?
त्यो हामीले त सक्छौँ नै, हामीले सक्ने नसक्ने भन्दा पनि यो तपाईँले जनताले के खोज्या छ भन्ने कुरा हो। अब जनताले यो अवस्था र व्यवस्था परिवर्तन हुनुपर्छ भनेर चाहिँ नि जनता सडकमा आइसक्यो, यो उहाँहरूले रोक्न सक्नुहुन्न।
सर्वदलीय बैठकमा त राप्रपा र रासपालाई त बोलाइएन नि त, कसरी बुझ्नु भएको छ यसलाई?
अब उहाँहरूले बोलाउनु भएन, सायद उहाँहरू डराउनु भएको छ धेरै नै, त्यसले गर्दा उहाँहरूले छलफल,
उपयुक्त लागेन अरे तपाईँहरू, उपयुक्त लागेन रे, डराएको होइन, उपयुक्त लागेन रे।
अब उहाँहरूलाई नलाग्नु उहाँहरूको कुरा भयो होइन। तर पनि उहाँहरू यसमा पनि के देखिन्छ, उहाँहरू जिम्मेवार पूर्ण ढङ्गले यसलाई अगाडि बढाइएको भए होइन, उहाँहरूले बसेर छलफल त गर्नु पर्यो नि त, भाग्न त पाइएन नि होइन र? सर्वदलीय बैठकमा चाहिँ राप्रपालाई नबोलाएर उहाँहरूले धेरै ठुलो काम गर्नुभयो भन्ने नसोचे पनि हुन्छ।
तपाईँ युवा हो, अब कसरी अगाडि बढ्नुहुन्छ?
अब हामी सडकबाट र हाम्रो सदनबाट दुईटैतिरबाट हामीले आवाज उठाइरहेका छौँ। हामी यो आन्दोलन हाम्रो जारी हुन्छ, हामी अगाडि बढ्छौँ,
अगाडि बढ्नुहुन्छ, गोली थाप्न पछि पनि पर्नुहुन्न,
हामी पर्दैनौँ, हामी अगाडि बढ्छौँ।
मर्न मार्न तयार हो,
मार्न तयार होइन, मर्न तयार हो, यसरी बुझ्नु पर्यो।
मर्न तयार हो, तर यो देशमा परिवर्तन चाहनुहुन्छ, राज संस्था स्थापना हुन्छ, हिन्दू राज्य हुन्छ, प्रदेश संरचना खारिज गर्नुहुन्छ,
परिवर्तन चाहन्छ, हुन्छ, हुनैपर्छ, हुनैपर्छ, हुनैपर्छ। त्यसको विकल्प केही पनि छैन। देशलाई बचाउने हो भने, जनतालाई सुखी समृद्धको बाटोतर्फ डोराउने हो भने यो सबै कुरा हुनैपर्छ।
यो देशको लागि हामीले जुन यो देश जुन अवस्थामा गइसक्यो, अब हामी हाम्रो युवाहरूको भविष्यको लागि, हामीभन्दा पछाडि आउने पुस्ताहरूको लागि हामी सडकमा छौँ अहिले।
सडकमा हुनुहुन्छ।
हजुर,
तपाईँहरू राज संस्था पक्षको हो
राज संस्था पक्षको। हजुर
भनेपछि यो देशमा राजा कहाँ गएका छन् र यो देश के भएको छ र भनेर चाहिँ कमेन्ट धेरै आउँछ।
हजुर, राजा काहीँ जानु भएको छैन, राजा यहीँ हामीसँग हुनुहुन्छ। तर राजाले जुन हिसाबले उहाँले गर्नुपर्ने नेतृत्व, जुन हिसाबले उहाँले राजाको गाइडेन्स जुन हिसाबले देशको लागि गर्नुपर्ने, त्योबाट चाहिँ हाम्रो यो गणतन्त्रवादीहरूले चाहिँ उहाँलाई धकेलेको अवस्थाले गर्दाखेरि चाहिँ हामीले चाहिँ राजा चाहियो, राजालाई चाहिँ एउटा ठाउँमा ल्याएर उहाँलाई एउटा गार्जेन बनाएर हामी देशलाई अगाडि बढाउन सक्छौँ भन्ने हिसाबले चाहिँ हामी छौँ।
अब सायद तपाईँले राजाको पालाको राजतन्त्रको स्वाद त पक्कै चाख्नु भएको छैन होला।
हजुर।
खास तपाईँलाई के कुराले प्रभाव पारेर तपाईँ अहिले राज संस्था हुनुपर्छ, हिन्दू राज्य हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ?
यस्तो राजाको स्वाद हामीले नचाहे पनि हाम्रो अब हामीभन्दा अगाडिको हामी त हाम्रो जेनेरेसन भनेको अलिक सुखको राजनीति गर्ने जेनेरेसन जस्तो मलाई लाग्छ होइन। जुन पहिला भोगिराख्नु भयो, पहिला भइरहेको कामहरू जुन थियो त्यसमा पहिला जुन देशको अवस्था थियो, पहिला हाम्रो बुवाहरूले जुन भोग्नुभयो राज संस्थामा, त्यो भनेको राजाको पालामा बोल्नै नपाउने, गर्नै नपाउने भन्ने थिएन। हामी हेर्नु 100-200मा पढेर +2 सकेको मान्छे हामी होइन। अब अहिले हाम्रो बच्चाहरू अहिले 1मा भर्ना गरौँ भने 50,000 घटी लाग्दैन भन्नु खोजेको। महँगाइ त्यो हिसाबले बढ्यो, देशको स्थिति जुन हिसाबले विकास हुनुपर्ने त्यो हिसाबले विकास भएन। हामीले सबै हिस्ट्रीहरू पढेको छौँ नि त, हामीभन्दा अगाडिको अग्रजहरू हुनुहुन्छ, उहाँहरूले राज संस्था पनि देख्नुभयो र अहिले गणतन्त्र पनि देखिराख्नु भएको छ। उहाँहरू नै सबैजना सडकमा हुनुहुन्छ।
अहिले त 21औं शताब्दी, युवाको युग, विकासको युग, समृद्धि र सुशासनको युग हो।
हजुर।
तर तपाईँहरूलाई के भनिन्छ भने उल्टो बाटो हिँडिरहनु भएको छ भन्ने कुरा छ क्या तपाईँ युवाहरू।
हामी चाहिँ उल्टो बाटो होइन, सरकार चाहिँ उल्टो बाटो हिँडेछ कि। गणतन्त्रवादीले जुन हिसाबले गणतन्त्र भनेको जस्तो जुन हामीले बयान गरेको जस्तो गणतन्त्रको जिम्मेवारी के हो भनेर जुन हिसाबले हुन्छ त्यो चाहिँ भएको छैन नि त नेपालमा। गणतन्त्रलाई लग्नुपर्ने रेसियोमा नलगेर उल्टो दिशातिर लगिरहेको छ भन्ने।
एकचोटि चिहानमा पुर्याएको राज संस्था पुनः फर्किँदैन, बेमतलब किन चाहिँ कराइरहनु भएको छ भनेर भनिरहेको छ, के सम्भव छ?
कहाँ चियानमा पुऱ्याउने, चियानमा त पुऱ्याएकै छैन। उहाँ त स्वत, उहाँ त आफै ल धेरै जनता किन यो धक्कालेमा पर्नु, किन मरणमा जानु भनेर उहाँले स्वत छोडिदिनु भएको हो नि त देशलाई। ल तिमीहरू गर्छौ भने गर नि त भनेर उहाँ हामीले पनि हेऱ्यौँ नि त। 30 वर्ष उहाँहरू गणतन्त्रवादीहरूले 30 वर्ष चलाइसक्नु पर्दा अब प्रजातन्त्र गणतन्त्र आयो, यो चाहिँ अब भएन है, जुन हिसाबले थियो भएन, बरु राजै ठिक हुनुहुन्छ भनेर अहिले सबैजना सडकमा आउनुको कारणै त्यही हो।
तपाईँलाई थाहा छ राजाको राजधानी रद्द गर्नको लागि परराष्ट्र मन्त्रालयमा प्रधानमन्त्री कार्यालयले लेटर पठाइसकेको छ।
हजुर। ए अब त पठाउनु त पठाउँदै गर्छ, अब हामी त्यही भएर त सडकमा छौँ।
अब तपाईँको राजा त कोही जान पाउनुहुन्न,
किन जान पाइँदैन, पाइहालिन्छ नि, त्यस्तो हुँदैन।
पासपोर्ट रद्द भइसक्यो।
अब त्यसकै लागि त आन्दोलन भइरहेछ।
अस्ति मात्रै पनि युवाहरूको ज्यान गयो।
हजुर, त्यो त अब सरकारले गरेको रणनीति तरिकाले गरेको जुन गेम थियो भन्ने नै हामीले प्रष्ट फुटेजहरू देखिरहेको छौँ। त्यो चाहिँ अब गलत हिसाबले भयो, जुन हुनुपर्ने थियो त्यो भएन, गलत भयो भनेरै अब हामी आन्दोलन झन् चर्काएर लिएर जाने नै तयारी गर्दैछौँ।
जस्तो राजालाई आज संसदबाटै रोस्टमबाटै प्रधानमन्त्रीले चाहिँ जेल हाल्ने समेतको कुरा गर्नुभएको छ।
हालेर छोएर देखाउ।
सुन्नु न, सल्यान कहाँबाट?
म सल्यान खलङ्गाबाटै हो, मेरो घर अहिले पछि यहाँ हो।
सल्यान अलि यता आउनु न, ल।
म सर्वप्रथम मेरो परिचय, म भूतपूर्व प्रधानमन्त्री मरिजमान सिंह श्रेष्ठको म चेला हो। उहाँले एउटा पेट्रोटिजम भन्ने एउटा अङ्ग्रेजीमा पाठ पढाउनुहुन्थ्यो, देशभक्ति भन्ने। मलाई देशभक्ति भावना छ, मेरो सम्पत्तिप्रति मेरो माया छैन,
तपाईँ खास गरी मरिचमान सिंहको चेला भावनाले उहाँदेखि प्रभावित हुनुहुन्छ।
म चेला हो, प्रभावित छु। हो ल बेस।
के फरक देख्नुभयो? मरिचमान सिंहको पालामा के थियो, अहिलेको पालामा के छ?
यो कस्तो भयो भने अहिले त यस्तो भयो कि म एउटा सानो उदाहरण भनौँ, सबभन्दा एउटा डेभलपमेन्ट कन्ट्री अमेरिका, विश्वको एउटा शक्तिशाली राष्ट्रमध्येको, व्यापारिक पनि हो, देश देशमा लडाइँ गराएर आफ्नो सामान बेचाएर धनी बन्ने देश पनि हो। तर त्यो देशबाट हाम्रो देशलाई अरबौँ रुपियाँ आउँदो रहेछ। केमा आउँदो रहेछ? धर्म निरपेक्ष हटाउने, अनि क्रिस्चियन बनाउने, अनि यिनी नेताहरूलाई यहाँ खर्च दिने। त्यो आएको पैसा नेताहरूले आफ्नै घर बनाए, आफ्नै छोराछोरी भाइ भतिजालाई पाले। यिनी त नेपालका नेताहरू त फ्रन्ट रहेछन्, यिनी त ठगी रहेछन्, यिनीहरू त बेकार रहेछ भनेर विश्वमा यो समाचार सम्प्रेषण गर्दाखेरि
भनेर डोनाल्ड ट्रम्पले भन्यो। अब सुन्नुहोस् न, तपाईँ सल्यानबाट आन्दोलन हेर्नको लागि आएँ भन्नुभयो, के थियो तपाईँको खास उद्देश्य?
म आन्दोलन होइन, म एउटा व्यक्तिगत कामले आएको। त्यसमा म यो राज संस्था पुनर्बहाली हुनुपर्छ, धर्मनिरपेक्ष हटाउनुपर्छ, संहिता खारिज गर्नुपर्छ। यो सानो देश, किनभने यहाँ यो सानो देशले यो जुन संरचना बन्यो यो संविधानले यो थेक्नै नसक्ने हो।
किन किन किन?
यो अहिले लगभग 28 खर्ब ऋण नेपालीमा अहिले यो ऋण थुप्रेको छ, त्यो प्रत्येक नेपालीलाई लगभग 90,000 पर्छ, त्यो तिर्न सक्ने अवस्था छैन। यति जुन जुन राष्ट्रले हामीलाई यो ऋण दिएका छन् त्यो ऋण उनले फिर्ता माग्यो भने कि त यहाँ 4-5वटा अञ्चलै दिनुपर्छ, कि त यो सबै उहाँ धरोटीमा बस्नुपर्ने अवस्था बनाएका छन्। र अर्को कुरा, हाम्रो देशको स्वाभिमानलाई यिनीहरूले गिराएका छन्। हाम्रो यो कसैको गुलामी नबनेको देश, आफ्नै स्वाभिमानमा बचेको देश,
सीता जन्मेको देश, सगरमाथाको देश, बुद्ध जन्मेको देश, जानकी जन्मेको देश भनेर जुन विश्वमा यसको नाम जुन चर्चा परिचर्चा भएको थियो, आज त्यो सबै मट्टीमा बिलायो।
जानकीको देश 17,000 मान्छेको शहादत प्राप्त पछि अहिले यो लोकतान्त्रिक गणतन्त्र स्थापना भएको 17 वर्ष भयो। तपाईँ भन्नुहुन्छ फेरि राज संस्था पुनर्स्थापना हुनुहुन्छ, कसरी सम्भव छ यो कुरा?
तर यहाँ के भयो? होइन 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 होइन, म यसमा म विमति छु, यो विमतिमा छु।
किन तपाईँहरू पछाडि हिँडिरहनु भयो?
उहाँहरूले 17,000 मान्छे मारेर जुन यहाँका नेपाली नागरिकलाई दिनुपर्ने राहत हो, त्यो भनेको कुरा 100मा एक अंश पनि छैन। किनभने राम्रोसँग न्याय पाएको छैन, महँगीले चरम नागेको छ, यहाँ हरेक न्यायालय न्यायालय जस्तो पनि छैन, कुनै अफिसमा जा भानुभक्तको कविता जस्तो छ, यो भोलि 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 भन्ने त्यस्तै हुने काम नहुने छ। अनि अरू लुटपाट र भ्रष्टाचारले सीमा नागेको छ।
तपाईँहरूले होइन हिजो लोकतान्त्रिक गणतन्त्र हुनुपर्छ भन्ने
मलाई एउटा के याद आयो भने हाम्रो एकजना के भन्छन् कलाकार पशुपति शर्मा, उहाँले के भन्नुभएको थियो एउटा गीत मलाई सबभन्दा मनपर्ने, लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन नेपालैमा छुट।
लुट्न सके लुट कान्छ
वास्तवमा यो चरितार्थ एकदम स्पष्ट भयो, यो प्रमाणै भयो।
पर्नु भयो।
यहाँ अरबौँ अरबौँ ठगेका छन्। यहाँ लाउडा काण्ड छ, ओप्नी काण्ड छ, टिबन्धु काण्ड छ, यहाँ ललिता निवास काण्ड छ, बालुवाटार काण्ड छ, भ्रष्टै भ्रष्ट सुन काण्ड छ।
अब काण्ड धेरै छन्, तर यो देशमा 240 वर्ष राजाले नै प्रत्यक्ष शासन गरे, के नापेका थिए र के भएको थियो र भनेको छ के?
राजाले गर्दाखेरि होइन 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 होइन, राजाको कार्यकालमा यस्तो आजादीपना थिएन। राजा भनेको एउटा यो संस्था, यो एउटा सबैको एउटा अभिभावक पनि हो। राजालाई देशप्रति माया हुन्छ, राजाले सबै जनताहरूलाई सबैलाई बराबर हिसाबले हेर्थे। अहिलेको शासन व्यवस्था भनेको आफ्नो पार्टीको मान्छे भयो भने त्यहाँ न्याय पायो, सुविधा पायो, अर्काको पार्टीको छ भने उसले सुविधा पाउँदैन, नलायक नचाहिने नचाहिने मुद्दा हालेर उनीहरूको जीवन बर्बाद बनाउने कामभन्दा अरू विकास केही भएको छैन।
ओके, पुरा घटनाक्रम तपाईँलाई थाहा छ। पहिलेको अब तपाईँले मरिचमान सिंहदेखि अहिलेसम्मको घटनाक्रम, अहिलेको अवस्था, राजनीतिक अवस्था सबै कुरा बुझिरहनु भएको छ। अब फेरि यो देशमा राज संस्था पुनर्स्थापना हुन, हिन्दू राज्य कायम हुन, प्रदेश संरचना खारेज हुन, भ्रष्टहरूलाई जेल हाल्न यो सम्भव छ कि छैन र छ भने कहिलेसम्म छ? ल ठ्याक्कै
यो किनभने जनताले नै परिवर्तन गराउँछ, कोही नेताले गरे होइन। जनताले राजा चाहेनन्, राजालाई गरे, राजाले पनि सरलै तरिकाले ल ठिक छ, अब तपाईँहरूलाई सुख सुविधा हुन्छ, तपाईँलाई म राजगद्दी छोडेर एकदम राम्रो हुन्छ भने, यदि कसैको पनि रगत बग्दैन भने, शान्ति हुन्छ भने ल भनेर राजाले बुझाइदिएको अवस्था छ। जब राजाले बुझाए, यहाँ एउटा राजाको ठाउँमा 10,000 राजा भए।
जसरी राजाले बुझाए त्यसरी दलहरूले फर्काउला नि त
किन यो जनताले चाह्यो भने के हुने? हेर्नु न, हिजो अस्ति हामी नै हो, 3 जना पनि मान्छेहरू एक ठाउँमा उभिने अवस्था थिएन। राजाको शब्द पनि हामीहरूको मुखबाट र पनि आउँदैन थियो। अब अहिले बाध्य भएर त्यही एमालेका, त्यही काङ्ग्रेसका, त्यही माओवादीका सबैका मान्छेहरू आएर हामीलाई राजा चाहियो भन्ने कतिपय साथीहरू छन्, आज साथीहरू छन्। राजा हुँदा कति शान्ति थियो। राजाले आर्जेको देश हो यो, राजाले आर्जेको देश हो, यहाँ कसैको बाबुले आर्जेको होइन, राजाले बनाएको हो।
भने राज संस्था सम्भावना छ, राज संस्था सम्भावना छ
राष्ट्र सम्भावना होइन, 100% छ। ल मैले भने हो, यो असार नाग्दैन, असार नाग्दै नाग्दैन।
हो। कहिलेसम्म? असार नाग्दैन।
ल।